हेलो, नमस्कार, टासी देलेक फ्याबुलो, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई रेसिपी लिएर आएको छु। सो I hope enjoy गर्नुहोस् अनि बनाएर पनि लिनुहोस् है। एकदमै स्वादिष्ट अनि लजिज हुन्छ है। हजुरहरूले सुनेको नै हो, रेसिपीको नाम चाहिँ हो एकदमै पनिर पकौडा है। सो बनिरहेछ। सो पनिर चाहिँ एकदमै यसरी यस्तो प्रकारले काट्नुपर्ने हुन्छ है, हेर्नुहोस् है, यस्तै एकदमै है, यसरी काट्नुपर्ने हुन्छ है, हेर्नुहोस् है, एकदमै यस्तो लामो लामो काट्नुपर्ने हुन्छ पनिर चाहिँ है। हेर्दै जानुहोस् के के हाल्नुपर्ने हो है। रेसिपीको नाम चाहिँ हो पनिर पकौडा। सो यसरी नै हजुरहरूलाई डे बाई डे नयाँ नयाँ है रेसिपीहरू एकदमै पस्किनेछु है। हजुरहरूले यसरी नै सपोर्ट अनि माया चाहिँ एकदमै बनाइ नै राख्नुहोस् है। अहिले चाहिँ एकदमै दार्जिलिङमा एकदमै बिस्तारै बिस्तारै अफ सिजनको नजर आइरहेछ। सो यसरी नै हल्का फुल्का गेस्टहरू छ। यसरी नै एउटा पनिर पकौडाको अर्डर पनि आएको छ। सो हजुरहरूलाई पनिर पकौडा कसरी बनाउने छु, कसरी बनाउँछ है, हजुरहरूलाई सबैलाई कतिजनालाई त थाहा नै होला है। थाहा नहुनेहरूलाई चाहिँ एकदमै यसरी प्रकारले बनाउँछ अनि हजुरहरू पनि यसरी नै बनाएर लिनुहोस्, एकदमै मिठो हुन्छ एकदमै है। स्न्याक्समा जाडो होस् या गरम होस्, एकदमै है चटनीसित बनाएर लिँदाखेरि एकदमै राम्रो हुन्छ है। हेर्दै जानुहोस् के के हाल्छ, के के चाहिँ मटर पनिर रेगुलर हो। सो के के हाल्ने छ है हजुरहरूलाई देखाउने छु। सो यस्तै छ, हजुरहरूको एकदमै अहिले सपोर्ट अनि माया चाहिँ एकदमै पाइरहेछु। सो यसरी नै मलाई पनि एकदमै प्रोत्साहन हुन्छ, जोस अनि जागर आउँछ है, मलाई मात्रै होइन अरूलाई पनि। सो यसरी नै यहाँ, हँ? त्यसमै बनाउने? बेटर अरू बनाएको भए त राम्रो। सो बेटरमा चाहिँ बेटर बनाउने हुन्छ है, माथिबाट के त्यो चट्टै डुबाएर हाल्नुपर्ने हुन्छ। बेटरमा चाहिँ के के हाल्नुपर्ने है, सो हजुरहरूले त्यो पनि देखाउने छु है। यहाँ चाहिँ एकदमै यहाँतिर चाहिँ एकदमै अर्डर चलिरहेछ, एमएपी भन्छ है, जो डिनर इन्क्लुड हुन्छ तिनीहरूको पनि एकदमै यहाँ बनिरहेछ। एकदमै हाम्रो सेफहरू एकदमै है, एकदमै पहिला जस्तो एकदमै एकदमै खचाखच खचाखच छैन, एकदमै हल्का छ। सो यहाँ चाहिँ हाम्रो सुप अलरेडी बनिसक्यो है। ए मन्चुरियनको ग्रेभी रहेछ, सरी, मन्चुरियनको ग्रेभी अलरेडी हजुरहरूलाई मन्चुरियन त कसरी बनिन्छ त्यो हजुरहरूलाई सेयर गरेकै सकेको छु। सो यसरी नै हजुरहरू है सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् भन्दै है हजुरहरूलाई पनिर पकौडामा तर्फ गइरहेको छु। भाइ यता हेर्नुहोस् के के हो। सो यसमा चाहिँ हाम्रो भाइले बेसन अलिकति के के हाल्नुपर्ने हेर्दै, बेसन भयो, अलिकति स्वाद अनुसार चाहिँ सल्ट हाल्नुपर्छ तपाईँहरूले है। सो हेर्दै जानुहोस् के के, बेसन भयो, अलिकति स्वाद अनुसार नमक भयो तपाईँको है। अझै के के जान्छ म हजुरहरूलाई देखाउने छु। सो इन्ग्रिडियन्ट्सहरू चाहिँ अलिक टाढो टाढो जग्गा जग्गामा छ है। सो हेर्दै जानुहोस् अलिकति। यसमा भयो भाइ के हो यो? कालो जिरा अलिकति हाल्नुपर्ने हुन्छ है। हेर्दै जानुहोस्, कालो जिरा भयो तपाईँको अलिकति। यो चाहिँ भयो अजवाइन भयो अलिकति है। अनि तपाईँको यो चाहिँ भयो बेकिङ पाउडर अलिकति, एकदमै बेकिङ पाउडर चाहिँ एकदमै क्वान्टिटी कम्ती मात्रामा हाल्नुपर्ने हुन्छ है। सो त्यसलाई चाहिँ त्यहाँदेखि एकदमै हाम्रो भाइले यहाँ एकदमै त्यसलाई अलिकति पानी हाल्नुपर्ने हुन्छ है। सो यसरी हल्का यसरी पानी हाल्नुपर्ने हुन्छ है। सो अलिकति बेसन भयो तपाईँको, कालो जिरा भयो है, अन्त तपाईँको अलिकति बेकिङ पाउडर है। त्यहाँदेखि चाहिँ पानी हालेर चाहिँ एकदमै मजाले घोल्नुपर्ने हुन्छ है। हेर्दै जानुहोस् के के हाल्नुपर्ने छ, एकदमै सिम्पल छ, एकदमै हजुरहरू जहाँ पनि बनाएर लिन सक्नुहुन्छ एकदमै। त्यहाँदेखि चाहिँ यसरी घोल्नुपर्ने हुन्छ है, यस्तो हुन्छ, हेर्दै जानुहोस्। सो यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ एकदमै यसरी है, एकदमै। सो त्यो यहाँ चाहिँ अलरेडी हाम्रो तेल खरिरहेछ, एकदमै तेल चाहिँ एकदमै खरिरहेछ। त्यो सानो आँचमा एकदमै पकाउनु पर्ने हुन्छ, किनकि भित्रसम्म बेसन मजाले पाक्छ है। एकदमै राम्रोसितले एकदमै पकाउनु पर्ने हुन्छ है बेसनलाई एकदमै, अनि चाहिँ राम्रो हुन्छ। सो यसमा चाहिँ हाम्रो यो काटेको पनिर चाहिँ यसरी हाल्दै है, हेर्दै जाने, माथिबाट यसरी हाल्नुपर्ने हुन्छ। सो एकदमै सिम्पल छ, एकदमै मिठो हुन्छ एकदमै। हजुरहरू पनि अवश्य नै हजुरहरूलाई थाहा भइहाल्यो है के के हाल्नुपर्ने हुन्छ है। सो एकदमै इजी छ। सो हजुरहरू घरमा पनि यसो कोही मतलब गेस्टहरू आउँदाखेरि कोही है यसो बनाएर दिन सक्नुहुन्छ, आफै पनि यसो बनाएर लिन सक्नुहुन्छ है। सो के के इन्ग्रिडियन्ट्सहरू हाल्नुपर्ने यसमा भनिदिइ नै हालेँ है। यसरी त्यहाँदेखि चाहिँ एकदमै सानो फ्लेममा, ग्यासको फ्लेममा सो पकाउनु पर्ने हुन्छ। हेर्दै जानुहोस् है। सो कम्प्लिट भएर पनि यति नै हो इन्ग्रिडियन्ट्स चाहिँ। त्यहाँ चाहिँ यसरी यति नै हाल्नुपर्ने हो कुरो चाहिँ। सो है, केही पनि त्यस्तो भारी बात छैन, एकदमै मिठो चाहिँ मिठो हुन्छ। सो हजुरहरू पनि है घरमा बनाएर लिन सक्नुहुन्छ। सो यसरी नै है। सो कति दिन बाद यसरी भ्लग गर्दा त, फेरि स्टार्ट गर्दा त अलिकति कस्तो कस्तो अनौठो अनौठो लाग्दिँदो रहेछ एकदमै है। सो अहिले चाहिँ व्यस्तताले गर्दाखेरि चाहिँ अलिकति मतलब ग्याप गर्दै आउँदैछ है। सो अवश्य नै हजुरहरूलाई एकदमै अब डे बाई डे पनि ल्याउने कोसिस गर्दछु है। सो हजुरहरू यसरी नै साथ अनि सपोर्ट चाहिँ बनाइराख्नुहोस् भन्दै यहाँ पनिर पकौडातिर जानुहोस् है। एकदमै यस्तो हुन्छ एकदमै है, एकदमै। यसलाई चाहिँ एकदमै बेसनलाई चाहिँ है मजाले पकाउनु पर्ने हुन्छ सानो फ्लेममा एकछिन चाहिँ। कति मिनट जस्तो पकाइदिनुपर्छ यसमा चाहिँ?
यो तपाईँको 8 से 10 मिनट।
म्याक्सिमम् 10 मिनट चाहिँ सानो फ्लेममा, तेल पहिला खर्राएर राखेको हुन्छ, त्यो सानो फ्लेममा चाहिँ 10 मिनट जस्तो चाहिँ एकदमै यसरी चलाउँदै पकाउनु पर्ने हुन्छ है। सो के के चाहिँ हाल्नुपर्ने त्यो सबै बताइदिइहालेँ है, 10 मिनट जस्तो राख्नुपर्ने हुन्छ। हेर्दै यहाँ चाहिँ हाम्रो एकदमै बिहानको लागि प्रिपेरेसन, बुफेको लागि प्रिपेरेसन चल्दैछ है। म्युजिक पनि चलिरहेको छ। म्युजिकलाई चाहिँ म एकछिन स्टप गरिदिएको छु है, किनभने कपिराइट भएछ। एकदम बाहिर त अन्धकार अन्धकार पनि भएछ है एकदमै। यो रातिको नजारा हो हजुरहरूलाई एकदमै यस्तो एकदमै। हाम्रो यहाँ भाइले एकछिन हेर्नुहोस् न, कपाल हेर्नुहोस् नि, कपाल चाहिँ के भन्छ भन्छ?
एस ग्रे।
के भन्छ अरे?
S grey.
S grey अरे। हेर्नुहोस्, चाहिँ बिहानको सेटअपहरू हो। यसमा चाहिँ बिहान एकदमै लाग्छ सबै एकदमै है। सो यस्तै हो है। सो हेर्दै जानुहोस्, पनिर पकौडामा पनि फोकस गर्नुहोस् है। कम्प्लिट भएर, एकदमै कम्प्लिट भएर देखाउने छु। सो रेडी भएर पनि हाम्रो सेफले चाहिँ यहाँ हालिदिँदैछ एकदमै है, यस्तो प्रकारले है। हामी चाहिँ एक प्लेट हुन्छ, एक प्लेटमा चाहिँ आठ पिस दिने गर्ने हुन्छ है। यस्तो हुन्छ है। सो यो चाहिँ पनिर पकौडा चाहिँ एकदमै हजुर कम्प्लिट भयो है, एकदमै एकदमै कम्प्लिट भयो है। सो हजुरहरूलाई यो सानो पनिर पकौडाको रेसिपी सेयर गरेर चाहिँ है के कस्तो लाग्यो हजुरहरू पनि यसो कमेन्ट डाउन गरिदिनुहोस् है। यसरी नै सपोर्ट अनि माया चाहिँ हमेसा एकदमै बनाइराख्नुहोस्। मेरोबाट पनि एकदमै हजुरहरूलाई सपोर्ट अनि माया चाहिँ छँदैछ भन्दै है, मेरो यो सानो पनिर पकौडाको रेसिपी हजुरहरूलाई एकदमै अवश्य नै थाहा भयो होला के के इन्ग्रिडियन्ट्सहरू हालिदिएको थियो है। सो हजुरहरू के कस्तो लाग्यो है, कमेन्ट्स चाहिँ यसो डाउन गरिदिनुहोस्।